पूर्वाधार विकासमा नेपाल सुरुङ युगमा प्रवेश गरेको छ। उपत्यका जोड्ने पहिलो नागढुङ्गा नौबिसे सुरुङ मार्गको मुख्य सुरुङको ब्रेकथ्रु सम्पन्न भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्विच थिचेर सुरुङ छिचोलिएको घोषणा गरेका छन्। यो सुरुङमा सवारी साधन सञ्चालनमा आए राजधानी प्रवेश गर्दा मुख्य नाकामै घन्टौं जाममा बस्नुपर्ने समस्या हट्नेछ। काठमाडौँको बलम्बु हुँदै धादिङको सिस्ने खोलासम्म 3 मिनेटमै आउजाउ गर्न सकिनेछ। सुरुङ मार्गको ब्रेक थ्रु गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय राजमार्गहरूमा सुरुङ मार्ग, फ्लाइओभर तथा अन्डरपास निर्माणमा जोड दिने बताएका छन्। राष्ट्रिय मार्गहरूमा सुरुङ, फ्लाइओभर जस्ता आधुनिक सडक सञ्जाल विस्तार तथा निर्माण गर्ने नीति लिने उनको भनाइ छ।
केही हुँदैन भन्ने निराशाजनक भाष्य चिर्दै सुशासन, न्याय र समृद्धिको नयाँ मार्गमा एकबद्धता जाहेर गर्दै राष्ट्रिय उत्साह सिर्जना गर्न म सम्पूर्ण जनसमुदायमा हार्दिक अपिल गर्न चाहन्छु। आजको दिन नेपालको इतिहासमा एउटा युगीन दिनका रूपमा स्थापित भएको छ। नेपाल पूर्वाधार विकासको नयाँ गन्तव्यमा प्रवेश गरेको छ।
जलविद्युत उत्पादन तथा पानी पथान्तरणको लागि थुप्रै सुरुङ निर्माण भए पनि यातायातका सवारी साधन सञ्चालन हुने यो नै पहिलो सुरुङ मार्ग हो। राष्ट्रिय गौरवका सडक मार्गहरू नै वर्षौं अलपत्र परेको देशमा ठूला सुरुङ मार्गको सम्भावना सायद कमैले मात्रै कल्पना गरेको होलान्। तर यो सुरुङ मार्गमा भएको प्रगतिले भने सुरुङ सपना सम्भव रहेको सन्देश दिएको छ। सिस्ने खोला बलम्बु जोड्ने सुरुङ मार्गमा मुख्य सुरुङ 2688 मिटर र आपतकालीन सुरुङ 2557 मिटर लामो छ। सुरुङ मार्गमा 3.5 मिटर फराकिला 2 लेन छन्। यसको कुल क्यारिएज वे 9.5 मिटरको छ। एसियाली विकास बैंक एडिबीको 16 अर्ब सहुलियतपूर्ण ऋणसँगै नेपालको समेत गरी 22 अर्बमा जापानिज कम्पनी हाजमा एन्डो कर्पोरेसनले काम गरिरहेको छ। एक वर्ष पहिले नै निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि कोरोना संक्रमण लगायतलाई कारण देखाउँदै एक वर्ष ढिला भएको थियो। आयोजना निर्माणको सुरुवाती आयोजनामा 3वटा अन्डरपास, 4वटा बक्स कल्भर्ट, एउटा ओभरपास, 3वटा पुल ब्रिज र एउटा फ्लाइओभर रहेका छन्। बलम्बु क्षेत्रमा फ्लाइओभर निर्माणाधीन अवस्थामा छ।
यो त सरकारले तपाईलाई दिने चिज हो, तपाईँको अधिकार छ। राम्रो बाटोमा हिँड्न पाऊँ, शुद्ध पानी खान पाऊँ र त्यो व्यवस्थापन नेपाल सरकार भौतिक मन्त्रालयले त्यो गर्छन्। त्यो आज पनि म तपाईँहरूलाई यही मञ्चबाट विश्वास दिलाउन चाहन्छु र आगामी दिनमा पनि यो सुरुङ मार्ग निर्माणमा तपाईँहरूले सहयोग गर्नुहोस् र सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा म।
दैनिक 10,000 भन्दा बढी सवारी साधन ओहोर दोहोर गर्ने यो सडक खण्डमा सुरुङ सञ्चालनमा आए काठमाडौँको बलम्बु हुँदै धादिङको सिस्ने खोलासम्म 3 मिनटमै आउजाउ गर्न सकिनेछ भने घन्टौं जामको समस्या पनि समाधान हुने अपेक्षा गरिएको छ। अहिले पनि नेपालको मुहार फेर्न सक्ने राष्ट्रिय गौरवका दर्जनौं आयोजना बजेट अभाव र ठेकेदारको ढिलासुस्तीको चंगुलमा फसिरहेका छन्। सुरुङ मार्ग ब्रेक थ्रुको क्रममा राजनीतिक स्टन्टका लागि प्रधानमन्त्रीले हिलोमै रातो कार्पेटसम्म ओछ्याउन लगाए, तर धरहरा उद्घाटनको नियति सुरुङ मार्ग भने नबनोस्।